नमस्कार। एउटा साथीले अस्ति चाहिँ सुदूरपश्चिम लोकसेवा आयोगको नायब सुब्बाको पाठ्यक्रम हालिदिनको लागि भनिएको थियो। नायब सुब्बाको पाठ्यक्रमलाई हामी हेर्छौँ भने प्रदेश र स्थानीय तहमा, जसलाई हामी सहायक स्तर पाँचौँ तह भनेर चिनिन्छौँ, यहाँ चाहिँ पाठ्यक्रममा लिखित परीक्षामा चाहिँ दुई पत्र रहेको छ। प्रथम पत्र 100 पूर्णाङ्कको, द्वितीय पत्र 200 पूर्णाङ्कको लिने प्रावधान रहेको छ। त्यस्तै गरी अन्तिम चरणमा चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिन्छ, जुन चाहिँ 45 पूर्णाङ्कको हुन्छ। अब हामी हेरौँ लिखित परीक्षाको योजना। लिखित परीक्षाको प्रथम चरणमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, जसलाई हामी जीके र आइक्यू भनेर चिनिन्छौँ। यहाँ चाहिँ तपाईलाई प्रथम पत्र 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याएर उत्तीर्ण हुनुपर्ने हुन्छ। यहाँ चाहिँ मल्टिपल चोइस क्वेसन सोधिन्छ, 50 प्रश्न 2 अङ्कको र जम्मा हामीलाई 45 मिनटको समय दिइन्छ। त्यस्तै गरी लिखित परीक्षाकै द्वितीय चरणमा दुईवटा पेपर समावेश गरिएको छ। द्वितीय चरण चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनसँग सम्बन्धित रहेको छ। यहाँ चाहिँ 100 पूर्णाङ्कको क्वेसन हुन्छ र 40मा उत्तीर्ण हुनुपर्ने हुन्छ। छोटो प्रश्न चाहिँ 14वटा प्रश्न 5 अङ्कको, 3वटा प्रश्न 10 अङ्कको चाहिँ सोध्ने गर्दछ र हामीलाई 2 घन्टा 30 मिनटको चाहिँ समय दिइन्छ द्वितीय पेपरको लागि। प्रथम र द्वितीय पत्र चाहिँ सबै सेवा समूहको लागि एउटै हुन्छ, तर तृतीय पत्र सेवा समूह सम्बन्धी चाहिँ फरक रहेको हुन्छ। अब हामी हेर्नेछौँ तृतीय पत्र सेवा समूह सम्बन्धित, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याएर उत्तीर्ण हुनुपर्ने हुन्छ। यहाँलाई चाहिँ 2 घन्टा 30 मिनटको चाहिँ समय दिइन्छ, जहाँ तपाईलाई सम्बन्धित पाठ्यवस्तुमा दिएको अनुसार चाहिँ सेवा सम्बन्धितबाट छोटो र लामो उत्तर गरी चाहिँ प्रश्न सोध्ने गर्दछ। अब हामी हेरौँ पाठ्यक्रमको विस्तृत जानकारीतर्फ। प्रथम चरण चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट सामान्य ज्ञानमा 30 प्रश्न 2 अङ्कको जम्मा 60 अङ्कको प्रश्न सामान्य ज्ञानबाट सोधिन्छ, जहाँ ब्रह्माण्ड सम्बन्धी जानकारीबाट सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतुहरू, पृथ्वीको परिचय, उत्पत्ति र गतिबाट प्रश्न सोध्छ ब्रह्माण्डमा। त्यस्तै गरी विश्वको भूगोलबाट महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, दूरी, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदीहरू। त्यस्तै गरी नेपालको भूगोलबाट धरातलीय स्वरूपको किसिम, विशेषता, प्राकृतिक स्रोतको किसिम, उपलब्धि, वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, हावापानी, सुदूरपश्चिम प्रदेशको धरातलीय स्वरूप, प्राकृतिक स्रोतहरू, भौतिक विविधता, जनजीवन तथा आर्थिक सम्बन्धित क्रियाकलापहरूबाट चाहिँ नेपालको भूगोलबाट प्रश्न सोध्छ। त्यस्तै गरी विश्वको इतिहासबाट म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्स क्रान्ति, अमेरिका स्वतन्त्र सङ्ग्रहालय, रुसी अक्टोबर क्रान्ति, प्रथम दोस्रो विश्वयुद्ध, त्यस्तै गरी भारतीय स्वतन्त्रता सङ्ग्रहालय, घटना, कारण र परिमाणहरूबाट विश्वको इतिहासमा प्रश्न सोध्छ। नेपालको इतिहासबाट प्राचीन कालदेखि हालसम्मको इतिहास सोधिन्छ, जसमा किराँतकाल, लिच्छवीकाल, मध्यकालको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था, आधुनिक इतिहासमा राजनीतिक घटनाक्रम, कारण र परिमाणहरू। त्यस्तै गरी नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट प्रथा, परम्परा, मूल्य, मान्यता, धर्म, जात जाति, भाषा, संस्कृति, कला, सङ्गीत, सांस्कृतिक सम्पदाहरू, सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व, सुदूरपश्चिम प्रदेशका प्रथा, परम्परा, मूल्य, मान्यता, जनजाति, भाषा, भाषी, धर्म, संस्कृति, कला, साहित्य, सङ्गीत सम्बन्धितबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी नेपालको आर्थिक अवस्थाबाट विकासका पूर्वाधारहरूमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकासका योजनाहरू, सुदूरपश्चिम प्रदेशको विकास पूर्वाधारहरू, विकास योजना र विकासको अवस्थाबाट नेपालको आर्थिक अवस्थामा प्रश्न सोध्छ। त्यस्तै गरी विज्ञान, प्रविधि, स्वास्थ्य सम्बन्धी जानकारीमा विज्ञान प्रविधिको विकासबाट मानव जीवनमा परेको प्रत्यक्ष प्रभाव, जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, क्रम विकास, वंशाणु, स्वास्थ्य, रोग, खोप, खाद, पोषण, सरसफाइ सम्बन्धितबाट विज्ञान प्रविधिमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी पारिस्थितिक पद्धति र वातावरणबाट पारिस्थितिक पद्धतिको परिचय, प्रकार, दिगो विकास, जैविक विविधता, दुर्लभ पशुपन्छी, वनस्पति, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव, ओजोन विनाश, वातावरण प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसाइसराईबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापानसँगको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घको अङ्ग विशिष्टकृत संस्था र गतिविधिहरू, क्षेत्रीय सङ्गठनमा सार्क, बिमस्टेक, आसियान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत तथा समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्वका विचार सम्बन्धित जानकारीबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै चाहिँ सामान्य बौद्धिक परीक्षणबाट 20 प्रश्न 2 अङ्कको गरी जम्मा 40 अङ्कको प्रश्न चाहिँ सामान्य बौद्धिक परीक्षणबाट चाहिँ सोध्ने गर्छ। यसमा चाहिँ तार्किक, शाब्दिक तार्किक परीक्षण, जसमा बोध, ज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा, दूरी, श्रेणीहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै मात्रात्मक तार्किक परीक्षणमा अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छरिएका सङ्ख्याहरू, साझा गुण, म्याट्रिक्स, तथ्याङ्क, रुजु, क्रिया सम्बन्धित प्रतिशत, भिन्न दशमलव, अनुपात, औसत, नाफा नोक्सान, मिति, समय र कामहरूबाट। त्यस्तै गरी अशाब्दिक तार्किक परीक्षामा अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, भेन चित्र, म्याट्रिक्स चित्र, मिरर इमेज, वाटर इमेजहरूबाट चाहिँ प्रश्न सोध्छ। यहाँ चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ सामान्य ज्ञानको कुन एकाइबाट कति प्रश्न सोध्छ त्यो कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षणको कुन एकाइबाट कति अङ्कको प्रश्न सोध्छ, कति सङ्ख्यामा सोध्छ त्यो कुरा यहाँ चाहिँ उल्लेख गरिएको छ। लेभल 1 मा चाहिँ 18वटा प्रश्न र लेभल 2 मा चाहिँ 12वटा प्रश्न गरी जम्मा 30वटा प्रश्न सामान्य ज्ञानबाट र सामान्य बौद्धिक परीक्षणबाट 20वटा प्रश्न चाहिँ सोधिन्छ। यो थियो प्रथम पत्रको जानकारी। अब हेर्नेछौँ द्वितीय पत्र, जुन चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनसँग सम्बन्धित रहेको छ। खण्ड क मा चाहिँ 35 अङ्कको प्रश्न सोधिन्छ नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्थाबाट, जहाँ भौगोलिक अवस्थाको स्वरूप, किसिम, विशेषता, राजनीतिक भूगोल, हावापानी र जल सम्पदाको स्थिति र महत्त्व, वन सम्पदाको अवस्था, महत्त्व तथा वन विनाशका कारण, संरक्षणका उपायहरू, प्रचलित प्रमुख धर्म, जातजाति, भाषा, संस्कृति, सुदूरपश्चिम प्रदेशको संस्कृति, धर्म, जातजाति, भाषाहरू, सुदूरपश्चिम प्रदेशको आर्थिक विकासका पक्षहरूमा प्रदेशको कृषि, उद्योग, व्यापार, पर्यटन, रोजगार पूर्वाधारको अवस्था र आर्थिक विकासको मुख्य आधारहरू, आर्थिक विकासका सम्भारहरूमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र, योजनाबद्ध विकास क्रम र सुदूरपश्चिम प्रदेशको आवधिक योजनाको जानकारी, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण, बसाइसराई तथा सुदूरपश्चिम प्रदेशमा सहरीकरण र बसाइसराईको अवस्था, वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तन र दिगो विकास, ज्वलन्त विषयहरू गरिबी, बेरोजगारी, जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, ऊर्जा प्रविधि, लैङ्गिक हिंसा र सामाजिक सञ्जाल। त्यस्तै गरी सुदूरपश्चिम प्रदेशको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका घटनाहरूबाट चाहिँ खण्ड कमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड खमा 35 अङ्कको प्रश्न सोधिन्छ, जहाँ नेपालको संवैधानिक व्यवस्था र सरकारबाट, नेपालको संविधानबाट नेपालको संविधानका मूलभूत विशेषता, मौलिक हक, कर्तव्य, राज्यका निर्देशिका, सिद्धान्त, नीति, दायित्व, राज्यको सञ्चालन, राज्य शक्तिको बाँडफाँट, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, नेपालमा सङ्घीयता, सङ्घीय प्रादेशिक र स्थानीय सरकार, नागरिकहरूको दायित्व, कर्तव्य, नागरिक समाज र नागरिक शिक्षा, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र र मानवाधिकार, सूचनाको हक र पारदर्शिता, विद्युतीय शासन, सूचना सदाचार प्रबन्धन, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार निवारण सम्बन्धित कानुनी तथा संस्थागत व्यवस्था, निर्वाचन प्रणाली, निर्वाचन चक्र, मतदाता, मतदान र निर्वाचन सम्बन्धित सामान्य जानकारीहरूबाट चाहिँ खण्ड खमा प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न सोध्छ, जहाँ सार्वजनिक सेवा सञ्चालन र व्यवस्थापनबाट, कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व र प्रकारहरूबाट कार्यालय व्यवस्थापनमा प्रश्न सोध्छ। त्यस्तै कार्यालयमा सञ्चारको महत्त्व, प्रकार, माध्यम, कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको आवश्यकता र महत्त्व, लेखा प्रणाली राजस्व प्रशासनबाट सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी सामान्य जानकारी, सरकारको आर्थिक कार्यप्रणालीको जानकारी, जिन्सी श्रेष्ठता प्रणाली, राजस्व श्रेष्ठता प्रणाली, धरौटी श्रेष्ठता प्रणाली सम्बन्धी जानकारी, राजस्व प्रशासनमा सुदूरपश्चिम प्रदेशको राजस्वको आधार र यसको परिचालन, सरकारी बजेट सम्बन्धी जानकारीहरूबाट लेखा प्रणाली र राजस्व प्रशासनमा प्रश्न सोध्छ। त्यस्तै निजामती सेवातर्फमा निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, सेवा सुविधा, आचार, सजाय र वृत्ति विकास सम्बन्धित निजामती सेवा ऐन र नियमावलीमा भएका व्यवस्थाहरू, निजामती सेवामा जनशक्ति योजना विकास र व्यवस्था, प्रदेश र स्थानीय सेवाहरूको बारेमा प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी सार्वजनिक सेवा प्रवाहबाट सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने निकाय, तरिका, माध्यमहरू, सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, सेवाग्राहीको अधिकार, कर्तव्य र दायित्व, सुदूरपश्चिम प्रदेशमा सार्वजनिक सेवा प्रवाह गर्ने मुख्य निकाय, तरिका, माध्यम र दायित्वहरूबाट चाहिँ खण्ड गमा चाहिँ प्रश्न सोध्ने गर्छ। यो थियो द्वितीय पत्र सम्बन्धी जानकारी। अब हेर्नेछौँ तृतीय पत्र सेवा सम्बन्धी, जसमा प्रशासन सेवाको लागि हामी पाठ्यक्रम हेर्नेछौँ। खण्ड कमा चाहिँ 25 अङ्कको प्रश्न सोध्छ कार्यालय संरचना र सङ्गठनात्मक व्यवहारबाट, जसमा दर्ता, चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी, प्रस्तावना, प्रतिवेदन लेखन, जनसम्पर्क व्यवस्थापन, सेवाग्राहीको गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन र निर्णय लेखन, गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन, अभिलेख व्यवस्थापन, मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धित व्यवस्था, जिन्सी श्रेष्ठताको परिचय र महत्त्व, फारम, खरिद आदेश, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारी, कार्य विवरण र अधिकार प्रत्यायोजन सम्बन्धी जानकारी, कार्यालय निरीक्षण र अनुगमन, प्रशासकीय कार्य फर्छौट सम्बन्धित व्यवस्था, सङ्गठनात्मक मान्यता र मर्यादित प्रणालीबाट चाहिँ खण्ड कमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड खमा 25 अङ्कको प्रश्न सोध्छ प्रशासन र व्यवस्थापनबाट। सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्य, सार्वजनिक प्रशासन र विकास प्रशासन, सुदूरपश्चिम प्रदेश निजामती कर्मचारीको नियुक्ति, काज, सरुवा, बिदा, आचरण, अवकाश र विभागीय सजाय सम्बन्धित व्यवस्था, सङ्गठनको परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधारहरू, देहायका सङ्गठनको परिचय र कार्यहरूबाट चाहिँ प्रश्न सोध्छ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, सङ्घीय तथा सुदूरपश्चिम प्रदेश लोकसेवा आयोग, निर्वाचन आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेश, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेश सभा सुदूरपश्चिम प्रदेशको बारेमा चाहिँ सोध्ने गर्छ। त्यस्तै गरी व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र, कार्य, नेतृत्व निर्माण, उत्प्रेरणा र मनोबल, नियन्त्रण र समन्वयको आवश्यकता र महत्त्व, समूह गतिशीलता, सङ्गठनात्मक परिवर्तन र विकास, समय व्यवस्थापनको महत्त्वबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी खण्ड गमा चाहिँ 25 अङ्कको प्रश्न सोध्छ, जहाँ कानुन सम्बन्धी सामान्य जानकारीबाट कानुनको अर्थ र महत्त्व, कानुनको स्रोतहरू, कानुनी राज्यको अवधारणा र महत्त्व, प्राकृतिक न्यायको सिद्धान्तको परिचय, सर्वान कानुन, कार्यविधि कानुनको परिचय र भिन्नता, मुलुकी देवानी कार्यविधि संहिता 2074, मुल्की अपराध संहिता 2074 बीचमा भिन्नता र तिनका विशेषताहरू, लिखतमा पुर्याउनु पर्ने रित, हदम्याद, तारिकको परिचय, प्रमाणको परिचय, स्थानीय तह न्यायिक समितिको अधिकार क्षेत्र र मेलमिलाप, फैसलाको परिचय, ढाँचा र फैसलामा उल्लेख गर्नुपर्ने कुराहरू सम्बन्धित चाहिँ कानुनमा प्रश्न सोध्छ। त्यस्तै खण्ड घमा चाहिँ 25 अङ्कको प्रश्न सोध्छ सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धित कानुनी व्यवस्थाबाट, जसमा स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको कानुन निर्माण प्रक्रिया ऐन 2075 सुदूरपश्चिम प्रदेश बमोजिम, प्रदेश विगत जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075, सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको सचिव र सचिवालय व्यवस्था सम्बन्धित ऐन 2075, प्रदेश लोकसेवा आयोग ऐन 2076, सुदूरपश्चिम प्रदेश सुशासन ऐन 2075, सङ्घ प्रदेश र स्थानीय तह ऐन 2077, सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064, सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079, सुदूरपश्चिम प्रदेश सरकार नियमावलीबाट चाहिँ खण्ड घमा चाहिँ प्रश्न सोध्छ। यो चाहिँ तृतीय पत्र थियो सेवा सम्बन्धित प्रशासनको लागि। अब चाहिँ सबभन्दा अन्तिम चरण चाहिँ कम्प्युटर सिप परीक्षण अन्तर्वार्तालाई हेरौँ, जहाँ चाहिँ कम्प्युटर सिप परीक्षणमा नेपाली टाइपिङ चाहिँ 3.5 अङ्कको, इङ्ग्लिस टाइपिङ 2.5 अङ्कको, विन्डो बेसिस एन्ड वर्ड प्रोसेसिङबाट चाहिँ 4 अङ्कको प्रश्न सोधिन्छ र जम्मा चाहिँ 10 पूर्णाङ्कको प्रश्न हुन्छ। अब चाहिँ कन्टेन्ट हेरौँ। विन्डो बेसिसबाट चाहिँ introduction to graphical user interface, starting and shutting down Windows, basic Windows एलिमेन्ट्सहरू, त्यसै गरी concept of file and folder, searching file and फोल्डरबाट चाहिँ विन्डो बेसिसमा प्रश्न सोध्छ। त्यस्तै गरी वर्ड प्रोसेसिङमा क्रिएटिङ, सेभिङ एन्ड ओपनिङ डकुमेन्ट्सहरू, typing in Devanagari and English, text formatting, inserting header and footer, page number, page सेटिङहरूबाट चाहिँ वर्ड प्रोसेसिङमा प्रश्न सोध्छ। विन्डो बेसिस र वर्ड प्रोसेसिङबाट चाहिँ 4 अङ्कको प्रश्न सोध्छ। त्यस्तै चाहिँ यहाँ केही निर्देशन दिएको छ। नेपाली टाइपिङको लागि 200 शब्दको एउटा टेक्स्ट दिइन्छ र यति शुद्ध शब्दप्रति यति अङ्क पाउने यहाँ प्रावधान छ। त्यस्तै गरी इङ्ग्लिस टाइपिङको लागि 200 शब्दको एउटा टेक्स्ट दिइन्छ र शुद्ध शब्दप्रति यति पाउने अङ्कको प्रावधान सम्बन्धित व्यवस्था रहेको छ। आजको भिडियो थियो सुदूरपश्चिम लोकसेवाको सहायक स्तर पाँचौँ तहको पाठ्यक्रम सम्बन्धित। अर्को भिडियो चाहिँ कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। यदि भिडियो मन परेमा लाइक सेयर गर्न नबिर्स्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद। अर्को भिडियोमा हामी भेटौँला।